हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय। आमा शक्ति स्वरूपिणी की जय हो। ओम मंगलमूर्तये नमः। ओम नमः शिवाय। सोहम शिवोहम दासोहम शम्भो। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजा मंगलम पुण्डरीकाक्षी मंगलाय तनो हरि। सर्वबाधा प्रशमनं त्रैलोक्ये च एखिलेश्वरी एवं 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 तुम कार्ये सर्वकार्ये सर्वदेशो शान्तिमाम भन्दै शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। को हुन्छ, को हुनुहुन्छ, आउनुहोस्। ज्ञान र विज्ञानको मथन गरौँ। बिग्रिएको कहाँबाट हो र अब सुधार्ने कसरी हो भन्ने कुरो मथन गरौँ, जसले गर्दाखेरि अहिले विश्व ब्रह्माण्डको लागि नेपाल भूमिबाट हामीले सङ्कट आरो अवरोह सहेर विश्व ब्रह्माण्डलाई हामीले केही गराएर देखाउने बेला पनि आएको छ। त्यो भनेको बिग्रिएको वस्तुबाट पुनः जागृत बनाएर अमृतमय वृक्ष बनाउनको लागि के अति आवश्यक छ भन्दै सुप्रभातको समयमा उही साकार निराकार साक्षात्कार अघोरी बाबा। अघोरीको अर्थ यही हो, हजुरहरूलाई मैले बारम्बार भनेको छु कि म शाकाहारी हुँ, म शाकाहारी हुँ। जय होस् भोलेनाथ। शुभ प्रभात, सहस्र मङ्गलम। हजुरहरूलाई को बोल्यो, कस्तो बोल्यो, उही शिव साकार निराकार अघोरी बाबा। र ब्रह्म मुहुर्तको समयमा केही शब्दहरू लिएर आएको छु मैले। कसलाई? यो सामाजिक अभियन्ता भन्नेहरूलाई पनि र विदेशमा बसेर आफ्नो पसिना बगाएर केही द्रव्यहरू, केही पैसाहरू या पठाएर नेपालको चित्कार हाहाकार देखेर दिनेहरूलाई पनि, र संविधानको आयु कहिलेसम्म छ र कहिलेदेखि यो संविधानको मृत्युको लागि योगीहरू लागेको थिए, योगी साधु सन्तहरू यो संविधान मृत्यु बनाउनको लागि र मृत्यु ग्रहणमा लानको लागि लागेको थिए, यो पनि केही कुरा गर्दैछु। र जो जे जति अहिले भइरहेका धर्म सम्प्रदायहरू र सम्प्रदायका एक एक अङ्गका गुरुको चेलाहरू र गुरुहरूलाई पनि मैले के बोल्दैछु। र यति बोल्दा बोल्दै फेरि यो पनि भन्दैछु, प्राय जस्तो मेरो भिडियोहरू सबैले राम्रो भन्नुहुन्छ तर सेयर गर्न चाहनुहुन्न। यति भन्नाले म के बुझ्छु त भन्दा हजुरहरू राजनीतिबाट अगाउनु भएको रहेनछ। यानि कि आफ्नो मानो खाएर, आफ्नो कर्म गरेर, आफ्नो काम गरेर कुनै राजनीतिको सपोर्ट गर्नु त्यो तपाईँहरूको बुद्धि विवेकलाई म धिक्कार गर्छु। आफ्नो चिन्तामा लाग्नुहोस्, आफ्नो बालबच्चाको परिवारको चिन्तामा लाग्नुहोस्, आफ्नो कुल धर्मको रक्षाको चिन्तामा लाग्नुहोस्, बस। त्यहाँभन्दा बढी सोच्ने काम केही नगर्नुहोस्। सक्नुहुन्छ भने नेपाली भएर गर्व गरेर नेपाल बनाउनको लागि समय दिनुहोस्। धर्म रक्षार्थ रक्षार्थ मुखले मानेको धर्मले, कर्मले मानेको धर्मले म हेर्छु कि यो राम्रो कुरा या धर्मको कुराहरू या विशेष नेताहरूलाई चेतना आउला कि धर्ममा चेतना आउला कि भन्ने डर छ तपाईँहरूलाई कि यो देशमा फेरि पुनः एक धर्म दुई जात भयो भने राजनीति गर्ने ठाउँ हुँदैन, सत्ययुग आउँछ भन्ने डर छ तपाईँहरूलाई। फेरि प्रत्येक वादी र राजावादी यावतवादीहरूलाई के तपाईँहरूलाई हामीलाई राजा र हिन्दू धर्म ल्याउन पाएनौँ भने त बेला बेलामा यो धर्मलाई खेलबाड गर्ने ठाउँ र राजदरबारलाई सक्ने ठाउँ पाउँदैनौँ हामीले। त्यसैले विष्णु अवतार सहितको प्रजापालक राजालाई प्रेम गर्न हुन्न तपाईँहरू, त्यसको अर्थमा आउनुहुन्न तपाईँहरू। त्यस कारणले हे अल्पज्ञानी हो, कुखुराको अन्डा र कुखुराको मासु खाएका बुद्धि। यो भन्दै म तितो सत्य बोल्ने गर्छु हो। यसमा राजनीति शैली र भाषा म चिल्लो घस्न जान्दिनँ। म त्यही धारणा गर्छु जसले गर्दा रसो रजो तम त्रिगुण ब्रह्मा विष्णु महेश्वरको अंश लिएर बोल्छु। कहाँ? यो मेरो धरती रोइरहेको ठाउँमा हो, त्यही म बबुरु बोल्दैछु हो भन्दै हजुरहरूले जे जति सुन्नुहुन्छ नि यो धर्मगाथाहरू प्लिज सेयर गर्नुहोस्। अति यति सेयर गर्नुहुन्न, सुनेर आफै ज्ञानी बन्नुहुन्छ, मैले देखेको छु।
एक वर्ष अगाडि गाली गर्ने हिन्दूहरू आज सबै सनातनी बनेको छन्। सनातनको अर्थ के हो र सनातनको पुत्र चार थिए भने तिनको पिता को हुन्? र च्यालेन्ज यो हिन्दू महासंघदेखि लिएर अनेक धर्म संस्थाहरूदेखि लिएर उसलाई म च्यालेन्ज लिएर आएको छु। यानि कि मैले बारम्बार भन्दैछु, वैदिक यौगिक सत्य सनातन धर्मले 2077 ले हिन्दू धर्मलाई मुद्दा हाल्छ। जुन धर्मले बलात्कार रोक्न सकेन, जुन धर्मले सम्प्रदायबाट हाँगा फिजिएको धर्मको ढुङहरूलाई रोक्न सकेन, जुन हिन्दू धर्मले धर्म र अधर्मलाई बोध गराउन सकेन, त्यो नाति पलातीहरूलाई हामी सनातनीले बोध गराउन आएको छौँ। समग्र रूपले बुझेर एक हुनु अति आवश्यक छ। यसको लागि म किन भन्दैछु, ल पार्टीहरूको नाम जोड्नुहोस्। मलाई सर्टकट भएको 3-4 नाम थाहा भएको पार्टीहरू, राजनीतिक पार्टीहरू र धर्मनीति पार्टी कति छन् यहाँ, राजनीति पार्टी कति छन् यहाँ भन्न खोजेको मैले। सुध्रिनु चाहिँ कहाँबाट पर्ने हो पहिला भन्न खोजेँ मैले है, हजुरहरूले अन्यथा नलिनुहोस्। किन राजनीतिक पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, खाओवादी, एमालेवादी, झावलवादी, कालोवादी गरेर कतिवटा पार्टी छ हजुरहरूलाई पनि थाहा छ होला। सायद मेरो अन्दाजले 20-25वटा पार्टी त अवश्य छ होला, पाइहाल्यो भने खाइहालौँ भन्ने। त्यसको हाँगाबिँगा कति हो, सबै नै राजनीतिमय नै यो संसार भएको छ। एउटै घरमा 2-3 पार्टी पनि भएको छ, त्यो पनि हजुरहरूलाई पक्कै थाहा छ। अब धर्म पार्टीको कुरा गर्नुहोस्। मलाई थाहा भए अनुसार 2073 सालसम्म यो मोठ र अर्को के धर्म नआउने जेसम्म 2073 सालसम्म 232 थरीका पार्टी र सम्प्रदाय र धर्मका नामले गुणगानले हामी हिन्दू हौँ भन्छन् 232 तरिकाले हामी नै हिन्दू हौँ भन्छन् सबै। यसमा धर्म भाग लाएर खाने सबै यो बाहिरको डलरमा चलेको एउटा एउटा च्यानललाई र एउटा एउटा मिडियालाई हातमा लिएर त्यही धर्मको प्रचार गरेको, चाहे ओमकार होस्, चाहे मोठ होस्, चाहे आर्य होस्, चाहे सूर्यवंशी होस्, चाहे चाहिँ यो के अरे अर्को यो के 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 यो पुरानो चाहिँ हाम्रो यो के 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 भन्ने खालको होस्, नयाँ होस्, बुद्ध होस्, बुद्धिस्ट होस्, ऊ होस्। अब त बुद्धका गुरुहरूले पनि यो मुसलमानबाट निस्केको यहुदी जन्म भएको गुरु पनि ल्याउने। बुद्धले एउटा तत्त्व धर्म मान्नु भएको थियो, बुद्धम शरणम गच्छामि। अब बुद्धको चेलाहरूले सर्वधर्म मान्ने रे। कहाँसम्मको यो उपद्रव हेर्नुहोस् यहाँ। यस्तै कारणले हो बमजन जस्तोहरू बुद्धमा पनि जन्मेको। यस कारणले हे बुद्धका अनुयायीहरू, मूलाधार धर्म के हो लाग्नुहोस्, यानि हाँगामा पैसा कमाउने हिसाबमा लाग्नु नलाग्नुहोस् कोही पनि। यो मेरो भनाइ। धर्ममा यावत पार्टीहरू सुध्रिनु अति आवश्यक छ, अति आवश्यक छ भन्दा भन्दै र राजामा पनि अब कसको राजा बन्नुहुन्छ? राजा हिन्दूको, फेरि मर्ने मराउनेको खेलमा बस यसबाट यो जन्जालबाट उम्किनुहोस्। राजाको लागि यति नै छ। राजाहरूका जति भएका सबै आसेपासे आउरे बाउरेहरूका विदेशी रहरका सेक्युरिटी गार्डबाट बच्नुहोस्, जसले गर्दा नेपाल आर्मीहरूले पनि बचाउन सकेन। यो दरबारलाई यति नै छ। अब बाँकी रह्यो कोही ठकुरीको राजा बनाउने रे, कोही साईको राजा बनाउने रे, कोही चाहिँ कुँवरको राजा बनाउने रे, कोही थापाको राजा बनाउने रे, कोही हिन्दू राजा बनाउने रे, कोही राजावादीको मात्रै राजा हुने रे, कोही चाहिँ हिरेन्द्रलाई राजा बनाउने रे, कोही हिमानीलाई बनाउने रे, कोही ज्ञानेन्द्रलाई बनाउने रे। कहाँ बनाउने रे? हिन्दू धर्मभित्र टेकेर। यो हिन्दू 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 बन्दीहरूले विदेशी डलर कति खाएको छ र विदेशी पैसा राज संस्थाभित्रबाट फेरि हामी बचाउँछु भनेर आउरे बाउरे धुपौरेहरूसँग राजाको सल्लाहकारहरूलाई भित्री गाँठो बनाएर के गरेका छौ? के धरतीको धरती उडेको र विराजेको मुलुकले भोग गरेको हालत थाहा भएन र हो? अनि यो विषयलाई समग्र रूपले लिएर जाँदा म के देख्दैछु यो नेपालमा राजा मन्त्री यहाँ विदेशकै कोही हुँदैछ। केही नभए नि अबको 10 वर्ष पछाडि यो हालत ग्यारेन्टी छ नेपालमा। किन मैले यहाँ सच्चा नेपाली देश नबेच्ने नेपाली नै देखिनँ। देश बेच्ने नेपाली किन भन्दैछु मैले भन्दाखेरि 650लाई त्यहाँ कुर्सीमा पुर्याउने यही 3.5 करोड हो। ल टेन्डर पर्यो, टेन्डर पर्यो। हेर्नुहोस्, हाम्रो दैव माथि दैवले हानेको वज्रपातले परेको बाढी आएपछि सामाजिक जन्जालहरूलाई यहाँ टेन्डर पर्यो। सुनेको छ? विदेशले 70 अर्ब दिएको छ रे बाढी पीडितहरूलाई बचाउनलाई। ल है सामाजिक जन्जाल हो, ल है सामान्य अब के अरे यो सामाजिक अभियन्ता हो। मौका छ भाइ, यही बेला हो। राति बास बसेको पशु भालेहरू काटेर खाएर जाँड रक्सीमा मग्न मस्त भएर रात बाँड्दै हिँड्ने पनि यही बेला हो। मौका छ है। नेताहरूले पनि सुरा र सुन्दरी र मदिरा पानले नै सुरु गरेको राजनीतिको कारणले गर्दाखेरि आज देश लुटिएको है। लुट्ने बेला आएको छ। ल है सामन्ती अभियन्ता हो। भूकम्प आयो, सामन्ती के अरे राहत बाँड्नको लागि चाहिँ घैँटेको नाममा टेन्डर पर्यो, गोली खाएर मर्यो। ल है अहिले त 70 अर्ब आएको छ अरे। कुन चाहिँको पाखुरा ठुलो छ, विचार गर। भूकम्प आयो पनि देशमै लुट्न पाइन्छ है, अभियन्ताको नामले या राजनीतिको नामले या राजनीति ठक्कपट्टाको नामले। बाढी पीडित आयो र दैवले माथिबाट लाठो हाल्ने पनि यहाँ अभियन्ताको नामले लुट्नै पाएको छ। लुट। कोरोना आयो दैवकै कारणले, ए मानिसले खा, हे मानव, यो बहुत आउनेवाला छ, बहुत बहुत हुनेवाला छ। मङ्सिर महिनाभित्र हेर्नु होला, 2078 साल वैशाख 1 गते गरेको मैले भविष्यवाणी र फेरि त्यो पनि हेर्नु होला, 2073 सालदेखि फेसबुकमा बोल्दै आएको यो संविधान सभा धर्मनिरपेक्ष संघीयता लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षको मृत्युको लागि आजको दिनबाट मैले हवन सुरु गरेँ। अहिले सुन्नमा आइन्छ देखिन्छ ठुला ठुला व्यक्तिहरूको बल्ल कानमा लागेको छ, अब धेरै दिन छैन यो मृत्यु हुने। बस धन्यवाद, भर्खर थाहा पाउनु भएछ। तर फेरि पनि च्यालेन्ज दिन्छु, यो योगी योगात्माहरूलाई अस्ति एकजना भक्त ज्ञानी भाइ आउनुभएको थियो, उहाँले भन्नुभयो महाराज माला जपेर मात्रै के हुनेवाला छैन, तरवार लिएर निस्किनु पर्छ। हो, उहाँको कुरा ठिक हो, लुहाको लुहा काट्ता है। तर यहाँ कोही माला जप्ने छैन र योगी छैन भने पृथ्वी रहँदैन। च्यालेन्ज, यो विश्व ब्रह्माण्डका मानवलाई च्यालेन्ज। मानव तिमीले बनाएका धरती होइन यो, तिमीले बनाएको धरती होइन यो। धरती कसले बनायो त्यो हामीलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर यो धरतीले के बोल्छिन् र के माग्छिन् भन्ने कुरो चाहिँ थाहा छैन, यो चाहिँ पक्का छ। यसैले कुनै योगी योगात्मा त्यो ऋषिमुनिका सन्तानहरू यहाँ पृथ्वी जल तेज आकाश वायुको रक्षा गरेको छैनन् यति भने कोही बस्नेवाला छैन। छोडिदिउँ त अलिकति हामीले, विपत्ति कति कहाँबाट के के पर्छ हो। त उहाँहरू आएर भन्नुहुन्छ माला जपेर केही पनि हुँदैन। हामीले माला जप्न छोडेर आराधना र हवन गर्न छोड्यौँ, यदि बन्द गर्यौँ भने तपाईँले खाएको पानीले काम गर्दैन, पानीले स्वाद हराउँछ। तपाईँले टेकेको धरतीले तपाईँको पाइलो टेक्ने ठाउँ राख्दैन, बासिन्छ। तपाईँले जुन तातो सेवन गरिरहनु भएको छ सूर्यको के हराउनेछ, वायुको वेग हराउनेछ, आकाशले छेक्न बन्द गरिदिनेछ। यसैको रक्षक हुँ हो भने यो रक्षकलाई अवश्य बिग्रिएको पनि र सुधार्ने पनि अवश्य थाहा छ। शब्द चोर्न नआउनुहोस्। किताबी ज्ञान अल्प ज्ञान, अल्प ज्ञान मृत्यु समान। अहंकार हि बसो मूल मन्त्रो जन्म मृत्यु कारण। गीता पढ्नु भएको व्यक्तिहरूले बुझ्नु भएको छ होला नि, के भन्दैछ 17 अध्यायले? गीता 17 अध्यायले के भन्छ? अहंकार हो। मसँग पनि छ अहंकार, तर मसँग धर्म सम्बन्धको अहंकार छ। हेर्नुहोस् मेलाम्चीको हालत, लुट्न सके त लुट। मृत्यु बगेको ठाउँमा राजनीति, चितामा राजनीति, चुलामा डाँडो पुनीमा राजनीति, पसलमा राजनीति, सुन्ने नै राजनीति, गर्ने नै राजनीति। यो राजनीतिको अन्त्य वैदिक योगी सत्य सनातन धर्म नेपाल, एक धर्म दुई जात। सत्ययुगमा मेरो यही थियो। त्रेतायुगमा जब ब्राह्मणवाद आयो, चार जाति 36 वर्णले भाग लायो। त्रेतायुगको सिलसिला कहाँसम्म चल्यो? पृथ्वीनारायण शाहले शुद्ध भोग्नु पर्यो। ए चार जाति 36 वर्णका व्यक्तिहरू त द्वापर युगको अन्त्यसम्म आइपुग्दाखेरि 3600 ठाउँमा भाग लायो। 3600। त्यो 3600हरूलाई पृथ्वीनारायण शाहको पालामा 36 ठाउँमा ल्याए। आज फेरि पश्चात 2 वर्ष 250 वर्ष पश्चात त्यो 3600 ठाउँमै पुग्ने भयो। हेर्नुहोस् धर्मगुरुहरू के के भन्दै हुनुहुन्छ, लामा गुरुहरू, सर्वधर्म रक्षणम रे, सर्वधर्म रक्षणम यानि कि मोस्टको पनि उहाँ रक्षा, गाई काट्नेको पनि उहाँ रक्षा, मुसलमानको पनि उहाँ रक्षा, क्रिस्चियनको पनि उहाँ रक्षा, सबै रक्षा हो। हेर्नुहोस् ट्याक्क माओवादीको शब्द, सबैलाई जात र धर्म दिन्छु भनेको जस्तै सर्वधर्म रक्षण। यो उहाँको कमजोरी होइन, अल्प विद्याको प्रकाश हो, अल्प ज्ञानको प्रकाश हो, कि अल्प तपस्याको प्रकाश हो। उहाँको गल्ती होइन। अल्प ज्ञान मृत्यु समान। धन्यवाद भट्टराई ध्रुवज्यू। नेपालीबाट लेखेको व्यक्तिहरूलाई म प्राय चिन्छु, अङ्ग्रेजीबाट लेखेको म प्राय चिन्दिनँ। हो, यसैले कुलको रक्षा होस्। धर्मले सबको जय जय गर्नेछ, अधर्मले सबैको नाश गर्नेछ। जो राजनीति बन्नुहोस्, जो राजनीति गर्नुहोस्, यहाँ देशमा शान्ति ल्याउन यही जनताले नै दिँदैन। विरोध गर्ने यिनीहरूको सिलसिला कहिले छुट्दैन। यो राज्यले बिना राज्यमा संस्थागत बिना बाहिर रोडमा उफ्रिनलाई किन अधिकार दियो? कसले? बिना संस्थागत। यिनीहरू रोडमा बसेर चारजना बसेर लेखेर कोरेर हाम्रो संस्थागत भयौँ भनेर यिनीहरू रोडमा जो व्यक्ति राजनीति गर्नलाई रोड तताएर रोडबाट चाहिँ नीति लेखे, एकान्तमा धर्मीलाई साथी राखेर, गीता पुराणलाई साथी राखेर नलेख्ने, ऋषिमुनि अगाडि राखेर नलेख्ने। अघि नै मैले भने, सुधा सुन्दरी लिएर सुरा सुन्दरीको पछाडि लाग्दा दरबारदेखि नेपालको घरबार र भूमि बिग्रियो। सुरा सुन्दरी र नशामा लाग्दा दरबार नेपालको दरबारदेखि लिएर घरबारसम्म बिग्रियो। आज अभियन्ताहरू एक प्राणीको भलो गर्छु, मानवको भलो गर्छु भनेर बास बसेको पशु पन्छीहरू मार्दै काट्दै खाँदै जाँड रक्सी मद्दी मासु मदिराले र यौन पिपासुहरूले देश बिगारे भन्ने कुरो छर्लङ्ग देख्दा देख्दै अब त्यो जीव हत्या, बास बसेको प्राणीको हत्याको पाप लाग्यो। बाबु ज्ञानेन्द्र भाइ, तिम्रो पतनको दिन सुरु भयो। किन भन्छौ भने म तिमीलाई आशीर्वाद पहिलेदेखि दिइरहेको व्यक्ति हो। म राम्रो व्यक्तिलाई यहाँ यो पृथ्वीमा वृक्षलाई पनि पुज्ने गर्छु। म त्यस्तो खालको म एक वैरागी योगी हुँ। तर तिमीलाई अर्ती बुद्धि दिनु भनेको त खोलामा लिएर गएर चिनी पखा नुन लगाएर ल्याएर खोला हालिदिने जस्तो रहेछ। एकछिन चटपटाउने, पग्लेपछि सब तिमी दम्ब ठुलो रहेछ। तिम्रो स्वयं मुखबाट बोलिएको बाणीहरू हामीले सुनेको छौँ। को राजा थाहा छ तपाईँहरूलाई? न त मेरो पर्छ राजाको। ए तिम्रो भनाइले नेपालीहरूको हो, अरूको राजा होइन, तिम्रो त राजा पर्ने। यानि कि अब त नेपाल र नेपाली यो संसार 4 करोड नेपालीको राजा नभइकन ज्ञानेन्द्र शाहीको चाहिँ आफन्त राजा बोल्नुपर्ने।
के हो भनाइ तिम्रो? के हो तिम्रो यो देशमा शान्ति र राजनीतिको लक्ष्यलाई लिएर गएर गन्तव्य गर्छु भनेर भनेको यस्तो शब्दले? के राजा ज्ञानेन्द्र शाहीको आफन्त नातादार मात्र हो? राजा ज्ञानेन्द्र शाही ले ज्ञानेन्द्रलाई मात्र हेर्ने हो? तिम्रो यही बोलीले कोही ठकुरीले राजाले भन्छ राजा चाहिन्छ, म ठकुरी राजा हो भन्छ, कोही कुँवरले म राजा हुँ भन्छ, कोही थापाले म राजा हुँ भन्छ, कोही मगरले मेरो सन्तान पृथ्वीनारायण शाह त मेरो मगर सन्तान हो भन्छ। यस्तो दम्बाबाजी शब्द किन बोल्छौ? किन कमाउनु त छोडिदेऊ। हेलिकप्टर पनि चढ्छन्, गर्न सक्ने चढ्छन्, मेहनत गर्ने चढ्छन्। कुनै नेता भ्रष्टाचारीहरूले यहाँ पूजा गरेर कसैलाई यहाँ दिएर खाएका छैन, लुटेर खाएर थन्काएका छन्। त्यो त छानबिन जनताले नै गर्छन्। तर ज्ञानेन्द्र भाइ, तिमी उभिँदाखेरि टुसा लाग्न पर्ने ठाउँमा एकैचोटि 4 पात भएर निस्क्यौ। तिम्रो पात बढ्यो त 6 पात भयो, अब कुहिन सुरु भयो। यो पनि राख हो। धर्मका गुरुहरूको कुरा नसुनिकन प्राणी जीवहरूको हत्या गर्दै सुरा सुन्दरीले दरबारीय भोग भोग्दै र नेतेवादहरूले गरेका जस्तै बलात्कारी सभासददेखि लिएर देशमा छर्लङ्ग भए झैँ तिमीले गरेकोमा के फरक पर्यो? हो, मानवको रक्षा गर्नलाई प्राणीको हत्या गर्दै हिँड्ने तिमी बास बसेको बेलामा तिमीलाई धर्मको डर छैन? हो, तिमी त्यही ठकुरी हौ जुन पृथ्वीनारायण शाहले एकीकरण गर्न नसकेको कुसुन्डो एक र अर्को खस्टोङ भन्ने, खस्पोङ भन्ने कि के हो भन्ने, अब 36 राज्यमा खस्पोङ भन्ने पनि राज्य थियो एउटा थर त्यो र कुसुन्डो, यो दुईटा हो पृथ्वीनारायण शाहले एकीकरण गर्न नसकेको यही व्यक्ति हो। अरू सबैलाई एकीकरण गरे पृथ्वीनारायण शाहले, कुँवर सुवर थापा काजी कुँवर काजी यहाँ त्यहाँ भा भु सबै गरे। तर कुसुन्डो जतिको धनी त्यो बेलामा कोही पनि थिएन भनिन्छ नि। लोभीको भाँडो कुबिन्डो, सबभन्दा लोभी कुसुन्डो। कस्तो कुसुन्डो रहेछ झिँगाको पनि बोसो निकाल्ने भने जस्तो भन्थे हाम्रो बाउबाजे हजुरबाहरूले। हो, तिमी त्यही कुसुन्डोको सन्तान हौ कि आज राजै म हुँ भनेर कसरी भन्छौ? जो कुसुन्डो र शाही र राणाहरूको बीचमा टकरावमा छिर्न नसकेर ऊ पलायन भएर गयो र पछि ठकुरी बाउसा भएर ठकुरी भयो। ठकुरीलाई मान्यता दियो है, ओ ठकुरी भन्ने थर त बाहुन रे भनेर मान्यता दिएपछि पछि तिमी बाउसाब भयो, ठकुरी बाउसाब भयो। पछि त्यो बाउसाब भन्दा हाम्रो घर घरमा कतै कतै त्यो पहाडतिर भित्तामा लेख्न आउँथ्यो, सिसा कलम कानमा राखेर त्यो घरको खापा चौरको देब्रेपट्टि के के कोठा बनाएर लेखेर जान्थ्यो ठकुरीहरूले। त्यही सन्तान हौ तिमी आज। तिम्रै सन्तानले मात्रै राज्य चलाउनु पर्ने। तिम्रो सन्तान बलात्कार भएको छ राउटेहरू, राउटेको कुल ठकुरीको कुल राउटे हो। किन भन्दा त्यतिखेर जङ्गली बनेर केही लुकेका व्यक्तिहरू जङ्गलमै बसेर रुखको बोक्रै लुकेर खाए। त्यतिखेर नत्र मारिदिन्थे पृथ्वीनारायण शाहले, मारिदिन्थे, वंशै नाश गरिदिन्थे। जो पृथ्वीनारायण शाहले यो देशद्रोही हो त्यतिखेर काटे मारे, यो कुरा पक्का छ। अहिले ती काटेर मारिएर देश त्यतिखेर पनि देशद्रोही थिए, तिनका वंशहरू अहिले पनि देशद्रोही भएर आएको छ। मङ्गो हटको कारणले मङ्गोल त्यतिखेर राउटे नै भएर लुकेर बसेको थियो, चिन्न नसक्ने भएर पछि कुसुन्डो भएर ठकुरी भएर आयो। कुसुन्डो र राउटे नै कुल बनाएर ठकुरी भनेर आयो। अहिले त्यही ठकुरी भनेको हामी बाउसाब हौँ। को हुँ राजा ज्ञानेन्द्र चिनेको छौ? सोझा साझा सर्वसाधारणलाई तिमी कोहीलाई माओवादी दृष्टिकोणले हेर्छौ, कोहीलाई केवादीले हेर्छौ, कोहीले केवादीले हेर्छौ, सर्वश्रेष्ठ मै भनेर भने जस्तो हिँड्छौ भने बाबु पापले हराउँछौ, धर्मले पलाउँछौ। तिमीले गरेको धर्म जुन छ प्राणीहरू अरू मानव जातिलाई धर्म गरेको छौ नि, होइन? अरू प्राणीहरूको हत्या गरेर, जीव हत्या गरेर बास बसेको प्राणीहरू मार्दै हिँड्दै खाँदै मोजमस्ती गर्दै र फेरि राति राति सहयोग गर्न भनेर जान्छौ। तिम्रो यो दिन सकियो, बिग्रेको ठाउँमा भन्छु। तिम्रो त भर्खर दिन चम्क्यो। हेर त तिम्रै दोस्ती रवि लामिछाने, रवि लामिछानेको पर्दाफास अब 6 महिनाभित्र थाहा हुन्छ। किन रवि लामिछाने पनि नेपाली धर्मको लागि महागिरोह हो, गिरोह हो, गिरोह हो, एक नम्बरको गिरोह हो।
मुस्लिम कन्ट्रीको अहिले मुस्लिम के अरे यो सियाई सुन्नी सिआई गुरु बस। हेर्नुहोस् हिजो अस्तिको कार्यक्रममा उहाँले कुन गुरुलाई ल्याएर ल्याउनु भएको छ हेर्नुहोस्। सत्य त बोल्दै नबोल्नु या झुटो बोल्नु भन्ने एउटा, सत्य बोल्यो भने नेताले पत्याउँदैन, धर्मले पत्याउँदैन, पृथ्वीले पत्याउँदैन, मानवले पत्याउँदैन, घरमा पत्याउँदैन, यानि कि सबै बैरी देख्नु भएको छ उहाँले। त्यस कारणले बैरी बैरी भएको कारणले सत्य कहिले नबोल्नु भन्नुभएको हो। एक मानव अर्को मानवको लागि दुश्मन, सत्य नबोल्नु रे, झुटै बोल्नु रे, पूर्व जानु छ भने पश्चिम देखाउनु रे। यस्तो व्यक्ति ल्याएर दार्शनिक बनाएर उहाँले राख्नु भएको छ कि उहाँको अनुहार, उहाँ कहाँको साधक हो तपाईँहरूले चिन्नु भएको छ? होइन। रवि लामिछानेको भिडियो मैले 2072 सालमा भूकम्प गएपछि थैबाको बाँडे गाउँ, ललितपुर जिल्लाको बाँडे गाउँमा जुन ठाउँमा भूकम्पबाट खिचिएर मरेका मान्छेहरूको प्रेतात्माहरू उफ्रेर त्यो घरमा मान्छे कोलाहल भएर हिँड्न थालेको थियो। युटिपी पत्रकार थरलङ्गै हाइलाइटमा आउनुभयो त्यहाँ भयो। किन? यो ठिक्क ठिक्क बेला थियो, संविधान लेख्ने बेला, विदेशी धर्म क्रिस्चियनी धर्म यहाँ लाद्ने बेला, यो बेला भूकम्प गएको बेला र वास्तवमा धर्म भनेको कुरो कहाँ हुन्छ, यस्तो पनि हुन्छ विज्ञानको बा 21औं शताब्दी विज्ञानको बेलामा भनेर पेलपाल ठेलठाल गरेर उहाँ धर्म भन्ने कुरो हुँदै हुँदैन भनेर आखिरी साम्य रवि लामिछाने नभइकन एउटा पाटनको एउटा गुरु कुन चाहिँ शिवतान्त्रिक गुरु हो कि को को गुरु गएर त्यो घरमा प्रेतात्मा शान्त गरे। ए रवि लामिछानेज्यू आयो है फेरि तपाईँको नि टेन्डर, जानुहोस् अब बाढी पिँढीमा धेरै मरेको ठाउँमा ए भूत प्रेतले तर्सा फर्पायो भने त्यहाँबाट लिएर गएर कहाँ हुन्छ भूत प्रेत, कहाँ हुन्छ के अरे त्यही पञ्चमहाभूत तत्त्वको पृथ्वीमा बसेका शरीर, पृथ्वीभूत, जलभूत, तेजभूत, वायुभूत, आकाशभूत, त्यो जल नभई प्राणी बाँच्दैन। त्यो जल लिएर आज कति बगाएर मारिरहेछ, घर भन्यो, बारी भन्यो, पशु भन्यो, मानव भन्यो, बोटवृक्ष भन्यो, भनेन। त्यो जलोभूत हो कि होइन? पृथ्वी जुन वस्तु देखिन्छ त्यसलाई नदेख्नेले बोकेर बसेको छ, त्यो पृथ्वी भूत हो कि होइन? आफ्नै छाया नदेख्ने, तिमी एक जीव हो भने तिम्रो भूत र काल पछाडि छाया हो। नदेख्ने विदेशी नै ढङ्गले कमाएर खाएको व्यक्ति विदेशमै बसेर विदेशको धर्मको एउटा बडा तरिकाको हुरुप लिएर आएर त्यही पैसाद्वारा यहाँ रकार्ड छ उसको त्यो च्यानल के अरे न्युज 24 24 घन्टा हो। कसैको छोटा मोटाको कुरा सुन्नु हुँदैन, उहाँ ठुला बडा कुरा सुन्नुहुन्छ। पहिला आउनुभएको कहाँबाट त्यहाँ रवि लामिछाने जस्ता व्यक्तिलाई देशले रोज्ने रे, ज्ञानेन्द्र शाही जस्तो व्यक्तिलाई देशले रोज्ने रे। वाह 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 वाह, मेरो देशको धर्मको बलात्कार अब कति होला? र देशमा आमूल परिवर्तन गरेर गर्छु भन्ने व्यक्तिहरू, धर्ममा आमूल परिवर्तन, जातमा आमूल परिवर्तन, नेपाल भूमिको आमूल परिवर्तन गर्छु भन्नेहरू कति गर्यो परिवर्तन? हे 17,000 ज्यान मारा कति गर्यो परिवर्तन? हे उहिलेदेखि लिएर गएर भारतलाई बैना र दरबारी कुराले गरेर लिएर गएर दरबारी सक्न लाउने र फेरि सक्न सुरु गर्नु काङ्ग्रेस कति गर्यो परिवर्तन? काङ्ग्रेसको र दरबारको पनि सिद्धान्त नमिलेर खाना पाउनलाई खाना दिन्छु म, गरिबको उद्धार गर्छु भनेर लागेर हिँड्ने कम्युनिस्ट अहिले कुन कम्युनिस्टमा परिणत भएर कति आमूल परिवर्तन गर्यो? ए धर्मदत्त गुरु हो तिमीहरू विज्ञ विद्वान गर्दै परिवर्तनको नाममा एकको धर्मलाई लिएर गएर गाँसेर नासेर यावत सम्प्रदाय खोलेर धर्मलाई लिएर गएर बेचेर ढोङ बनायो। परिवर्तन कति गर्यो? त्यसकारणले यो कलियुगको मध्य चरणको अवस्थामा आएर पुनः सनातन राज्य ल्याउन, सनातन भूमि नेपालको मातृभूमिलाई पूजित गर्न, अखण्डो भारत लगाए ब्रह्माण्डो यो सृष्टिमा भएका यावत भूगोल भएका देशहरूले यो नेपाल भूमिलाई शिरोपर मार्न, त्यही सत्ययुगको धर्म एक धर्म दुई जात निर्णय गर्ने गरी वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 लाई टेकेर एक धर्म दुई जात लिएर आएको छ उही क्षीर पुरुष।
छेर पुरुषको सन्तान वैदिक आएको छ। यसमा राजा धर्म उच्च हुनेछ, त्योभन्दा तल राजा हुनेछ। प्रजाभन्दा माथि र देशभन्दा, देशको कानुनभन्दा माथि बनाउने राजा उच्च हुनेछ। राजाभन्दा उच्च माथि धर्म र योगी छ। योगी भन्दा उच्च माथि धरती पृथ्वी जल तेज आकाश वायु छ। यो धरती रक्षक योगीहरूको भनाइ। यसैले कुनै जातले कुनै थरले राजा ल्याउँछु भन्नको परिणाम आज राता बिराचीको मुलुक भएको कति वर्ष भयो राजावादी हो, घैटोमा घाम लागेन। पार्टी त 6-7वटा 10वटा 15वटा, तर धर्मको पार्टी तिम्रा कतिवटा कतिवटा? एक हुनु आवश्यक छ कि मनोमानी जे जति जानेको कुरामा चल्नु ठिक छ? हिन्दू हामी हौ भन्नेले 232 थरीको हिन्दूहरूले के भन्छन् त्यो सोध। सनातनी नबोल। सनातनीको सन्तान को हो र सनातनीको पिता को हो? यो शब्द चोरको दण्डले तिमीहरूको सन्तानलाई पोल्नेछ। शब्द नचोर, शब्दभित्रको आचरणमा प्रफुल्ल भएर चल, तिम्रो कुलको र सन्तानको जय हुनेछ। जय जया विजया पराजिता, वरपर सबै जित्नेछ। धर्मले पलाउँछ, पापले हराउँछ। अल्प ज्ञान मृत्यु समान बोकेर बिना ज्ञान शब्द चोरेर राजनीतिले चोरे झैँ धर्म चोरहरू बहुत छ। जसको टुपी नै छैन, जसले लङ्गोटी नै लाउँदैन, जसले धर्मको मूलाधार बुझेकै छैन, ऊ जात र थरको राज्य ल्याउन तयार छ। जो अलिअलि किताब बुझेको छ ऊ फोटो राखेर, फोटो टाँसेर, सबै व्यक्तिहरूको फोटो अगाडि राखेर किताबको प्रचार गर्न चाहन्छ। यो धरती र मूलाधार धर्मको प्रचारमा र धर्मको व्यापक फिजाउन चाहँदैन। किन? नमस्कार गरेर सबैले जे भन्छ त्यो मानिदिनु रे। ए मान्नुहोस् न, कसले के के भनेको छ, मानुस के कति बिग्रियो र सुध्रियो तपाईँले छर्लङ्ग देख्नु भएको छ। तपाईँहरूले मान्नुहोस्। तर यो धरतीको ऋणी छौँ हामी। यो धरतीले कुन धर्म भन्छ? नेपाल आमा के भन्छ? हो हजुरहरूको मुखबाट यति बुद्ध यहीँ जन्मिएको हो, वेदव्यास यहीँ जन्मिएको हो, यावत देवी देवताको वास यो छ, नेपाल भूमि मूलाधार धर्म यति हो भने यहाँबाट नेपालको शिर ठाडो गर्न चाहनुहुन्छ भने मूलाधारको प्रश्न उत्तर किन गर्न सक्नुहुन्न? र यो मूलाधार व्यापकमा चाहिन्छ है। अब हामी नेपालीले यहाँबाट उद्घोष गरेर निकाल्यौँ, हामी धर्मात्मा यो धरती पुत्रहरू भनेर किन भन्न सक्नुहुन्न? किन हो? दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्मी धर्म प्रतिपालनम। जहिलेसम्म यो कल्की भगवान यहाँ रोइरहनु हुन्छ नि, तहिलेसम्म यो देश विचलित हुनेछ, विचलित। हिमानी ट्रस्टका व्यक्तिहरू धेरै आउनुभएको थियो। मैले फोटो खिचेर, महाराज मेरो यो मन्दिरको हालत यस्तो छ, जुन ठाउँबाट मैले यो शब्दहरू र प्रादुर्भाव र कुमारी आमाहरू पुजेर उत्पत्ति गरेँ, अब यो मेरो पात्रोमा लेखेर आएको छ, हजुरहरूले रक्षा गरिदिनुहोस्। होइन, सुन्नुहुन्छ, जान्नुहुन्छ, जान्नुहुन्छ। यो 1-1.5 वर्ष अगाडिको कुरा गर्दैछु त। भन्नुहुन्छ 2-4 दिन पछाडि हिमानी ट्रस्टले फलान ठाउँमा गएर यति पैसा गर्यो रे। वाह, भत्केको ठाउँमा नगर्नुहोस्, नगर्नुहोस्। जहाँ राजनीतिको कम्पिटिसन हुन्छ त्यहाँ गर्नुहोस्। किन? तपाईँलाई श्री अवतारको र विष्णु अवतारको कृपा गिरिसकेको छ, तपाईँहरूको वंशलाई गिरिसकेको छ। जहिलेसम्म दशम अवतार प्रभु कल्की रूप धारण म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम, यो कल्की अवतारको रूपमा यति आउँदैन भने बुद्ध धर्मको पनि नष्ट हुनेछ, नष्ट गराउनेछु। यो मेरो च्यालेन्ज।
च्यालेन्ज। बुद्ध धर्म भएर सर्वधर्म रक्षणम। वाह, हेर्नुहोस् त उहाँको पछाडि झुन्डा झुट्टाहरू फेरि कति छन्। किन बुद्धको नाम लिएको छ नि त उहाँले, सिद्धान्त जेसुकै होस् न है, हिन्दूको नाम लिनु भएको छ नि त सबैले, सिद्धान्त र काटमार त जेसुकै होस् न होइन। ओमकारको नाम लिनु भएको छ अरूले, अरू धर्मले त राम्रो भनोस् न नभनोस् न। आर्यवंशी भन्नुहुन्छ उहाँहरू, र आर्यवंशीले त यो वंशको हिसाबको धर्म, जात हिसाबको धर्म, थर हिसाबको धर्म, न्यारो राज्य, यो अवस्था गर्नलाई जनता छर्लङ्ग मनोमानी गर्नलाई कसले लगायो? दरबारले नै लगायो। केले लगायो? सुरा सुन्दरीले र ऐस आराम र शिकारले आजसम्म दरबारदेखि घरबार जनताको परिवार र देशको हालत शुद्ध छर्लङ्ग भयो। लाज लाग्दैन नेपाली, लाग्नु पर्ने हो। जुन नेपाल देशको दरबारको रक्षा छैन, जुन नेपाल देशका जनताहरू पनि अब सामाजिक अभियन्ताहरू पनि दिउँसो खाए लुकिने, राति राति भए पनि जीव हत्या खाऊ, धर्म पाप आफूलाई छ। तर यो धरतीमा यही सिकाएको थिएन बाबुबाजेले, ए बास बसेको चल्ला कुखुराहरू काटेर नखाऊ है, ठुलो पाप लाग्छ। त्यो घरमा तुरुन्तै अपाङ्ग हुन्छ, नभए नि एउटा वाक्य बन्द हुन्छ कुनै व्यक्तिहरूको, नभए नि तुरुन्तै काटमार भएर झगडा हुन्छ। क्या यो त कहिलेको आजको भोलि एक घन्टा पछाडि देखिहाल्यो भाइ, थाहा छ इतिहास सबैको। तर चढ्यो खायो गर्यो भनेर होइन, तर उल्टो गर्यो। नेताहरूभन्दा अलग हुनुपर्ने हो तिमी, अलगको बाटो हिँडेको थियो, आशीर्वाद दिएको थियौँ हामीले, तर पुछेनौ। आशीर्वाद होइन तिमीलाई, जनवादको हिसाब व्यक्तिवाद चाहिएको रहेछ। भित्रभित्र थर्काएको भिडियोहरू थुप्रो आयो, मसँग पनि छ, तर म प्रचार गर्न चाहन्न। तर सुध्रिने ठाउँ त्यसरी होइन भाइ। पढाइको दम्ब कसैले नदेखाए हुन्छ। पढाइको दम्ब यति छ भने वैदिक यौगिक सत्य सनातन धर्म भनेको के हो त्यसको प्रश्न उत्तर ल्याउनुहोस्। भक्त भगवानको पछि लाग्ने मित्र बन्धु धर्मात्माहरू र विद्वान विज्ञ मठाधि पीठाधि गुरुहरू, यो साकारी निराकारीको च्यालेन्ज। च्यालेन्ज धर्ममा च्यालेन्ज लिन म अगाडि बढेको छु यो कलियुगको मध्य चरणमा। यसैले रामायणको कथा पुराण कविताहरू लिएर नआउनुहोस्। आखिरी यो मूलाधार धर्म हो, सिरोपर गर्नुहोस्, होइन यसलाई नटोक्नुहोस्, होइन यसको शब्दलाई नचोर्नुहोस्। जुन शब्दमा तपाईँहरू अटाएर नाचेर हिँड्नु भएको छ त्यो ठाउँमा चल्नुहोस्। हो, प्लेन उडाउने ड्राइभर हुन्छ भने प्लेन नबनिकन त ड्राइभरले उडाउँदैन। तर अब भन्नु ड्राइभर ठुलो कि त्यो प्लेन बनाउने मेकानिक ठुलो? कुण्डको पानी, मुण्डको बुद्धि, घमण्डाको तो प्रकाश, केही जान्दिनँ म। झल्केको यही हो, यही देख्छ भित्र दैविक र दैहिकले। यसकारण आउनुहोस्, धर्मको मथनमा आउनुहोस्। यति मात्रै खोज्नुहोस् कि हिन्दूको मलाई 5 पुस्ता को हो त्यो उत्तर दिनुहोस्। माथितिरका तलतिरका कुरा नगर्नुहोस्। तलतिरको त हिन्दूका पुस्ताहरू 233 ठाउँमा मैले 73 सालमा गनेको। अब एउटा दुईटा धर्मको कुरा नगर्नुहोस् कि त्यो धर्मको विचलित गुरुहरूसँग म टकराव गरेको छु। र वाह, अनि पार्टीहरूले राजनीति किन नगर्नु त? वाह, अब यति धर्म 232 थरी ठाउँमा भाग लागेकोलाई अब 232 थरीको जात बनाइन्छु भनेपछि किन राजनीति नहुनु त? अब फेरि तपस्यामा म लागेर यस्तो निर्णय मैले गरेँ कि एक धर्म दुई जात, मेरो सत्ययुगबाट त्रेतायुगमा झरेको बेलाको शब्द मैले लिएर आएँ। विज्ञ विद्वानहरू किन 4 जात 36 वर्णबाट माथि कहाँबाट केबाट उत्पत्ति भयो भनेर खोज्न लाग्नु भएन।
किन? तपाईहरुले किताब पढ्नु भएको छ, त्यो तपाईहरुको कमजोरी होइन। तपस्या गर्न नसक्नुको कमजोरी हो, तपस्या गरेर पूर्ण हुन नसक्नुको कमजोरी हो, तपाईहरुको दोष होइन, समयको दोष हो। समय गुरु हो सबको। यसैले त्यस समयले बालक बनायो, त्यस समयले आज जवानी बनाउँदैछ, त्यस समयले भोलि वृद्ध बनाउँदैछ। तर कालले टप्प टिपेर नलगे हाम्रो जीवनको खेल यसरी नै हो, यसरी नै जाने हो। लाने बेलामा केही होइन थाहा छ, सबैको मुखबाट निस्किन्छ, तर धेरै जस्तो धर्मदत्तहरू लुट्न लाग्नु भएको छ। भन्नुहुन्छ चिल्लो चिल्लो बङ्गाला ठुलो ठुलो मठ मन्दिरमा मैले यति दान गर्ने रे। वाह, जुन पार्टीमा भत्केर बसेको साधुसँग आएर ज्ञानी भन्नुहुन्छ, केही सिक्न खोज्नुहुन्छ, अनि भन्नुहुन्छ हामीले रात चाहिँ फलान ठाउँमा यसरी दिँदैछौँ, बङ्गालावालालाई दिँदैछौँ, ठुलो मन्दिरलाई नै दिँदैछौँ र नाम कहलिएको ठाउँमा दिँदैछौँ। हो, तपाईहरुको धर्म गर्ने प्रक्रिया त्यही हो। तपाईले महासागरलाई देख्नु भएको छ, एक बुदा गंगा जुन सागर बन्यो त्यो एक थोपा शिर देख्नु भएको छैन, यो पक्का हो। तपाईले हात खुट्टा आफ्नो शरीर देख्नु भएको छ र मन बुद्धिलाई चिन्नु भएको छ, त्योभन्दा ठुलो केही छैन भन्ठान्नु भएको छ। तर त्यो भित्र अहंकार र चित्त र अर्को परमात्मा हरिको जुन गुणगान गाउनुहुन्छ, पानाको किताबको पानाको गुणगान गाउनुहुन्छ, तपाईहरुले आत्माभित्रको गाउनुहुन्न। यदि आत्माभित्रको गाउनुहुन्थ्यो भने भन्नुहोस्, त्यो आत्माभित्र गाउनेलाई पञ्चतत्वको स्वाद थाहा हुन्छ। भन्नुहोस् पृथ्वीको स्वाद कस्तो छ, भन्नुहोस् पानीको स्वाद कस्तो छ, भन्नुहोस् यो पाँच तत्त्वको स्वाद कस्तो छ। तपाईहरुको अगाडि प्रश्नै प्रश्न लिएर आएको छ यो साकार निराकार साक्षात्कार हो। आउनुहोस् चार बेत लिएर काखी च्यापेर पल्टाउनुहोस् पाना, म बस्नेछु विषाद पर। यसकारण त्यही पुरुष आयो फेरि कि यो विश्व ब्रह्माण्डमा कुनै पनि ज्ञानी ध्यानी साधक साध्य सम्प्रदायहरूसँग नभएको शब्द बोकेर आयो। वैदिक यौगिक सत्य सनातन धर्म नेपालले कार्यान्वयन गराउँछ एक धर्म दुई जात। दिनुहुन्छ राजा सहयोग, दिनुहुन्छ राजाका आसेपासे पछाडिका अगाडिका व्यक्तिहरूले सहयोग दिनुहुन्छ। धर्मदत्तहरू 232 ठाउँमा भाग लाएर धर्मलाई व्यापार बनाएर चक्लेट रूपीको बजार बनाएर बेचेर खाने सम्प्रदाय रूपी ढोङ हो। ढोङ। म धर्माती भएको कारणले धर्म रोनी नै यस सम्प्रदाय र ब्राह्मणवाद भएको कारणले यिनीहरू नालायकहरूको पतन हुनुपर्छ। पतन, यो पतन हुने समय आएको। जहिलेसम्म सम्प्रदाय रूपी ढुङ्गहरू एकै धर्म द्वितीय नास्ति नभइकन राममय कृष्णमय हनुमानमय ओमकारमय बुद्धमय बुद्धिस्टमय किसानमय र कहाँ कहाँ केसम्म सूर्यलाई नै भाग लाउने, चन्द्रलाई नै भाग लाउने, वंशमय वंशाणुगयमय, धिक्कार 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 नकार। तिम्रा कुलले कति सरापिरहेको होलान् माथि। आज यो भूमा भूको अर्थ के? पृथ्वी। खङको अर्थ के? वाह, शब्दको अर्थ नजान्नेहरू पत्रिका मास्टरहरू, विज्ञानको ढुङ्गाइमा चलेका भौतिकवादका भोगाईमा चलेका पिपासुहरू। मिल्दैन, चल्दैन। धर्मले दण्ड दिन्छ अधर्मीलाई, पापीलाई। त्यसैले जुन ठाउँमा गाई काटिन्छ, सर्प मारिन्छ, त्यहाँ विपद मेरो गङ्गा ती पठाएको छु, जान्नुहुन्छ। 72 4 6 त्यो 18। अब 10 वर्षसम्म यस्तै घटना घटिरहन्छ सिन्धुपाल्चोक। 18 वर्ष भनेको छ त्यो मर्ने गौ माताले जुन ठाउँमा गाई काटेर भाग लाउनु भयो नि, हो। गङ्गा च गायत्री च यमुना च चैव गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र। तेरीमा लाने हो। सिन्धु र सरस्वती र गङ्गा र गायत्रीलाई पुजिएको देश नेपालमा बस्ने गाई काट्ने। वाह, तिम्रा अकालमा मृत्यु नभए कसका? मिठो खान जानेको छौ, राम्रो गाडीमा चढ्न जानेको छौ, ठुलो बङ्गलामा राखेर एसी फिट गर्न जानेको छौ। र अब तिमी भिरमा बस्नुहुन्छ कि खोलाको छेउमा बस्नुहुन्छ कि कस्तो बोल्दा देश र धर्म रक्षा हुन्छ त्यो चाहिँ थाहा छैन तिमीलाई। अकाल मृत्यु हुनेछ, मर्नेछौ, मर्छौ, हौ मर्नेछौ। यो मर्न आएको हो संसार। यसैले मृत्यु मृत्यु हो स्वरूपेणो हो मृत्यु संसारो ये खण्डनम मृत्यु हो बीजो हो मृत्यु हो रिसो। ए सुन यहाँ, मृत्यु हो बीजो हो मृत्यु हो रिसो हो मृत्युञ्जय नमस्तुते। भाग्नेवाला छैन हौ प्राणी। मृत्यु कुना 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 र कुण्ड र ओडार भित्र भित्र भए नि खोजेर ल्याउँछ। जलमा जाऊ थलमा जाऊ या नभमा जाऊ, खुट्टा तानेर ल्याउँछ मृत्युले, छोड्नेवाला छैन। के भन्दैछ? मृत्यु मृत्यु स्वरूपेणो हो मृत्यु संसार हो ये खण्डनम। कहाँ जाएगा रे? जो पैदा हुआ है वो मरने के लिए, मरने दो, भार कम हो जाएगा। सबै कुरा गर्न थाहा छ, तर कुन ठाउँमा बस्ने मेरो कल्याण र मेरो सुरक्षा हुन्छ भन्ने कुरो आफ्नो अनुभूति गर्न नसक्ने, करोडौंको अरबौंको लुटी पुट्टी चुट्टी बेची धरती आफ्नो सम्पत्ति बेची बेची बनाउने, तर कस्तो ठाउँमा बस्दा ठिक हुन्छ कि हुँदैन। के हराएको? चेतना शक्ति हराएको। के हराएको? बुद्धि हराएको। केही होइन, त्यो बुद्धि र चेत हराएको कारणले गर्दा अहिले अकालमा मृत्यु र रुवावासी अहिले आँसु झार्न परेको। जैसा करनी उैसा भर्नी भर्नी हो। मैले हिजो त्यही भरे, जे जे काम कर्म गरेँ अहिले म त्यो भर्दैछु, कसैले दोष दिन्न, मेरो पनि थियो। यसैले जहिलेसम्म यो कल्की अवतार मन्दिर यो विश्व ब्रह्माण्ड नेपालले पूजित गर्दैन नि, अकालमै मर्नेछ। बुद्धले नसकेको काम कल्की अवतार, वेद खोज्नुहोस्, श्रुति खोज्नुहोस्, समिति खोज्नुहोस्, आत्माभित्र खोज्नुहोस्। अब दशम अवतार कसको पालो हो? आवाहनम 10 देवी, पूर्वकी इन्द्राणी, आग्नेयको अग्नि, दक्षिणकी बाराही, नैऋत्यकी वारुणी, पश्चिमकी काली, वायव्यको मृगवाहिनी, उत्तरकी कौमारी, ईशानको शूलधारिणी, आकाशको भ्रामरी, पातालको वैष्णवी, दशो दिशाकी चामुण्डे कंगाली, आम ह्रीं क्लीं श्री चामुण्डे विच्चेवे नमो नमः। दशम महाविद्या। 1,64,00,000 मन्त्र जपिएको छ 33 दिनको यज्ञको दिन। 10 जना र 16 नभएकी विद्या हासिल गरेकी कुमारी र 4 बटुक ब्राह्मण, 1 अघोरी सहित। यहाँ यसले बताउँछ पृथ्वी बताइरहेछ, राजसंस्थाको बारे बताइरहेछ, बताएको छु। राज्य र राज्य र संविधान अब मृत्युको दिन बताइरहेछ। 72 सालदेखि चरु होमेर आइरहेछु। च्यालेन्ज, जो व्यक्ति बोल्न नसकेको थिए संविधानको बारेमा स पनि बोल्न नसकेको थिए, अब उहाँहरू निर्णय गर्दै हुनुहुन्छ। धेरै दिन छैन, कति घन्टा कति मिनट छ त विद्वानहरू भक्तिवादका विज्ञानका पछाडि लाग्नुभएका, धर्मका खोल ओढ्नुभएकाहरू हो। खान नपाउनलाई दान गर्नुहोस् अनि दानी बन्नुहोस्। भत्केको ठाउँमा बनाउनलाई दान गर्नुहोस् अनि दानी बन्नुहोस्। कि भोकाएर लडाएर भत्किरहेको ठाउँमा आएर मैले बङ्गला बनाउनलाई दान गर्ने नभन्नुहोस्, तपाईँलाई सतो श्राप पाप लाग्नेछ। कसले श्राप गर्नेछ? त्यो भत्किरहेको कुट्टीले तपाईँलाई श्राप्नेछ। कि जुन रोइरहेर लडिरहेको ठाउँमा आएर तपाईँ बङ्गला बनाउने र बङ्गलावाला र ठुला ठुला मठलाई दानवीर भन्नुहुन्छ, तपाईँको नाम दानवीर। वाह, यसैले लोकायत लोकले जे गर्यो त्यही गर्न खोज्ने, मूलाधारको विषयलाई अँगाल्न नचाहने। टेन्डर खुल्यो, टेन्डर खुलेको छ है रात बाँड्ने, कस्तो ठाउँमा बाँड्ने, ककललाई बाँड्ने। एक मानवले अर्को मानवलाई त हो नि रक्षा गर्ने, अरू प्राणी जीवहरूलाई त देखेकै छैन, किन देख्नु र? काटेर खानुपर्ने कुरालाई त हामीले रक्षा गर्ने होइन, प्राकृतिले बचाइदिने हो, भेट्टाए काटेर खाइदिने हो, होइन? नगर्नुहोस् हो। यो तपाईँहरूको अल्प धर्म यानि कि अज्ञान धर्म, किताबी ज्ञान के खोजेर हिँडेको हो, भौतारिएको हो।
के पाउनुभयो र कुन ठाउँमा प्रयोग गर्नुहुन्छ र के बोल्नुहुन्छ सबै थाहा छ। मेरो लागि त ज्यानमारा पनि राम्रो बनोस्, राम्रो पनि महाराम्रो बनोस्, यति हो मेरो भनाइ। यसमा मेरो लिनु दिनु छैन। हो, दिनुहुन्छ कसैले गर्नुहुन्छ, भत्केको सुधार दिनुहोस्, धर्मको नामको कृति छाइदिनुहोस्, होइन भने धर्म सिकाउन नआउनुहोस्। सिकाउनु पर्ने ठाउँमा चाहिँ सिकाउनुहोस् है, नसिकाउनु, सिकाउनु पर्ने ठाउँमा चाहिँ सिकाउनुहोस्, सिक्न पर्ने ठाउँमा सिक्नुहोस्। त सिक्ने ठाउँमा कसरी टुप्पाबाट हेरेर यसरी सिक्ने कि फेदबाट हेरेर चाहिँ सिक्ने, या शरणागत भएर सिक्ने कि या मै हुँ जानकार भने चाहिँ गएर सिक्ने? के के गर्नुभयो नेपालमा धर्मको लागि र धर्म संस्थाको लागि, राजा राज्यको लागि र आजसम्म धर्मको लागि, या जति झुन्ड बनाएर जति जे गरे तापनि के गर्नुभयो? हत्त कोही बचेको भए चोखो हुनुभयो होला, विदेशी पैसा नखाने कोही कोही होला, होइन भने त धर्मको खोल ओढ्ने त सबै खाने हो। यता राजालाई देखाएर, उता हिन्दूलाई देखाएर, उता भारतीयहरू देखाएर केही सिप नलागी यता यतासँग मेरो माहौल भइसक्यो, विदेशीसँग मिलेर उता डलर खाएर मैले भने मान्छ भत्काइन्छु यो हिन्दू धर्मलाई त। यसरी खायो भने तपाईँहरूले पच्यो, पचाउनु भयो, ल्याउनु भयो, आयो, अनि अगाडि ऐना छँदा छँदै यसैले कसैले गर्न नसकेको आमूल परिवर्तन, कोही मान्छे मारेर आमूल परिवर्तन गर्न लागे, कोही माला जपेर आमूल परिवर्तन गर्छु भन्छन्, कोही जनता बौलाएर पैसा किनेर आमूल परिवर्तन गर्छु भन्छन्, कोही जेलमा हालेर परिवर्तन गर्छु भन्छन्, कोहीलाई नजरबन्द राखेर अलि आमूल परिवर्तन गर्छु भन्छन्, कोही आर्मी शासन लाएर आमूल परिवर्तन गर्छु भन्छन्। नो नो, यो नेपाल शान्ति भूमि हो, शान्ति भूमि हो। देखियो सबैले गरेको आमूल परिवर्तन। त्यसैले धर्मद्वारा देश चलाउनको लागि, धर्मद्वारा फेरि श्री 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 विष्णु अवतार भनेर मान्यता सहितको प्रजा पालक गर्न गराउनको लागि वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 धर्म निरपेक्षको बेलामा संस्थागत गरेर आएको छ। किन? हिन्दूहरूलाई शब्द सिकाउन, बुद्ध धर्महरूको नाममा सर्वधर्म रक्षा गर्ने हुँ म, खोल चाहिँ बुद्धको उडेको हुँ भन्नेहरूलाई सर्वधर्मको रक्षा गर्ने रे। बुद्धले यही भनेको थिए, यही भनेको थियो बुद्धको किताबमा छ, सबै धर्मको रक्षा गर्ने बुद्ध हो भनेको छ? होइन। हत्या हिंसा नगर, हत्या हिंसा गर्ने त धर्मार्थी हुन सक्दैन र बुद्धको शान्तिमय बाटोमा आऊ, यानि कि अहिंसा परो धर्म। अब उहाँको चेला र अनुयायीहरू के भन्नुहुन्छ? सबै धर्म रक्षा गरिरे, यही हो प्रचण्डवाद हो। यसैले धर्म के हो, अधर्म के हो, यो देशबाट राम्रो साधु चिन्नु बाँकी छ, राम्रो योगी चिन्नु बाँकी छ, राम्रो बुद्ध अनुयायीहरू चिन्नु बाँकी छ, राम्रो धर्मावलम्बीहरू चिन्नु बाँकी छ। तपाईँहरूको चिन्न सक्ने क्षमता छ कि कुन कस्तो दान के दाना खानु भएको छ, कि कुन कस्तो नेत्र छ तपाईँहरूसँग, कि कुन कस्तो हृदय हरि आत्मा छ, कि त्यो व्यक्तिलाई चिन्न सक्नुहुन्छ छैन। किन? तपाईँहरू मनमानी धर्ममा हुनुहुन्छ। मनमानी धर्मबाट कोही अगाएर, कोही किताबको प्रेमी भएर किताबको अक्षर पस्केर गुरुजी बन्न चाहनुहुन्छ, जसले गर्दा एक थोपा बुदालाई लगाएर देख्नुहुन्छ सागरको कण मैले मोती भेट्टाएँ। त्यो बुदाले हेरिरहेछ आज नदी महानदी बने मेरा सङ्गमहरू मिलेर आज त्यहाँभित्र करोडौँ मोती छ। तर एउटा मोतीले ऊ आफ विज्ञान र विज्ञान बन्यो। हेर्नुहोस् कति दुःख लाग्दो कुरो छ धर्मार्थी मित्र हो। मूलाधार धर्म बुझ्न नसक्दा, अरूलाई बुझाउनलाई लाज लाग्दा, किन तपाईँहरूको साथीहरू नै त्यस्तो छ। किनकि वैदिक योगी सत्य सनातन धर्म बुझ्नै नबुझ्ने साथीहरू छ त कसले बुझाउन सक्नुहुन्छ? तपाईँ सक्नुहुन्न नि। किन तपाईँहरू आफै भन्नुहुन्छ विद्वान र विज्ञ मेरो साथीहरू ज्ञानी र धर्मार्थी मात्रै छ। ल भन्नुहोस्, कसले आयो प्रश्न उत्तर सोध्न? वैदिक योगिक सत्य सनातन धर्म भनेको यो मूल धर्म हो भन्नलाई सक्ने क्षमता, सोध्ने क्षमतै छैन। किन तपाईँहरूले बुझेकै छैन? यो कुरा पक्का छ। अब फेरि विद्वान बन्नुहुन्छ, मेरो सबै विज्ञ र विद्वान छ, खोइ त आउनुहोस् न त, के त नभए के नाम चोरेर ज्ञानी बन्न खोज्दै हुनुहुन्छ? ज्ञानी महाज्ञानी बन्दै हुनुहुन्छ?
किताबी लेखहरू लेखेर आफ्नो फोटो टाँसेर मैले लेखेको भनेर कलियुगमा हुनुपर्ने त यही हो है। फेरि यो भएन भने कलि आउँदै आउँदैन, यो आए यो भएन भने फेरि धरती रुँदै रुँदैन, यो भएन भने पापाचार रुँदै रुँदैन। किन? ऋषिमुनिहरू रोएर अक्षर निकाल्छन्। शब्द चोदन, धर्म चोदन, पिपासु पापीहरू चाहिँ त्यो शब्दको लेखलाई आफू राखेर फोटो आफू राख्छ हो। यसकारण तपाईहरूको हिँडाइ, तपाईहरूको गराई, तपाईहरूको बोलाइ के हो भन्ने कुरो प्रत्यक्ष देखिएको छ। जो जो व्यक्तिले सेयर गर्नुभएको छ मित्रभाव छ, जो जो व्यक्तिले सेयर नगरिकन सुनि मात्रै रहनु भएको छ, यो धर्म चोर्न आएको, शब्द चोर्न आएको डाकाहरू भन्ने कुरो बुझिएको छ। यसैले त वैदिक योगी सत्य सनातन धर्म संस्थागत गरेको छ हो, विश्वलाई चिनाउनको लागि। र टेन्डर परेको छ है, टेन्डर परेको छ। सामाजिक अभियन्ताहरूलाई नेताहरूले देश लुटे झैँ फेरि टेन्डर परेको छ है। हामीले यति गर्यौँ है भन्दा नेताहरूले कहाँ कहाँ के के गरेर त्यति कम्पिटिसन गर्नुहोस्, जहाँ जहाँ जुत्छन् त्यो धर्मको रातको नामले जहाँ जहाँ फाइट पर्छ त्यहाँ त्यहाँ त्यो दान दिनेहरूलाई नै धिक्कार छ, धिक्कार छ। स्वदेश विदेश जहाँबाट बसेर दिएको छौ तिमीलाई धिक्कार छ, तिमीले त्यो गतिलो पैसा दिएको होइनौ, चोरेरै र ठगेरै र अरूलाई लुटेरै ल्याएको पैसा यस्तो ठाउँमा दिएको हौ, जसले गर्दा त्यो धनले तिम्रो राम्रो काम गरेन, जुधायो, अरूको जीव हत्या गरायो, राति पशु पन्छी मरायो र जहाँ मान्छे मरेको छ त्यहाँ लिएर गएर राजनीति गरायो। त्यसकारणले तिमीहरूले जुन जुन त्यो धन सम्पत्ति दिएर पठाएको छौ साँच्ची नै राम्रो थियौ भने आफ्नो बालबच्चा हेर न, तिमी दुःख पाएर विदेश गएको होइनौ हो नि, कि नेपालै आउन नहुने गरी तिमी उतै घर बनाएर उहीँ बस्न त मूर्ति, नेपालको मूर्ति लिएर गएको होइन होला। त्यस कारणले नेपाली हो तिमी, कमाउन गएको हौ, 10 वर्ष बस, 3 वर्ष बस, 5 वर्ष बस, तिम्रो घरको व्यवहार मिलाउन गएको हौ, तिम्रो दुःखलाई निवारण गर्न गएको हौ, तिम्रो घर परिवारलाई फल्न फुल्न गएको हौ। के यानि कि अभियन्ताको नाममा यो देशमा फेरि पुनः अर्को राजनीतिको हुइप चलाउन खोज्ने यौन पिपासु, रक्सी मासु पिपासु लुटेराहरू या ठगी खानी हिँड्नेहरूको पछाडिलाई कमाउनको लागि तिमीहरू गएको हौ। धिक्कार छ दाजुभाइ हो, धिक्कार। कस्तो ठाउँमा प्रयोग गर्यौ जसले गर्दा तिमीहरूको धनले यहाँ जुत्छ, कसैको ज्यान हत्या हुन्छ। के मानिस भएर अरूलाई मारेर हिँड्ने, पशु पन्छी खानको लागि मान्छे बनेको, त्यसमा धर्म र पाप छैन। कसैले के हो यो, के हो अत्याचार? यिनको नाम धर्माती, यिनको नाम अगाडि बढ्ने, यिनका नाम लो गतिलो। वाह वाह साथी मित्र हो, वाह। जननी जन्मभूमि सह स्वर्गादति गरिष्यति न तपाल भूमि नेपाल भूमि आमा सबको सद्बुद्धि देऊ। नेपाल अखण्ड भारत मूलाधार धर्म हमने उत्पत्ति किया है प्रभु, आइए मिलके करेंगे। जो जितना है आपने वहां से सहयोग किया है दरबार के लिए, धर्म के लिए, ये बीच के लिए सब ढोंग है। क्रिश्चियनिटी में मिल रहा है ये सब, मुसलमानी में मिल रहा है ये सब। विज्ञ विद्वान हो, हाँ, ये धर्म के भूमि है। हे भोलेनाथ, हे शिवशक्ति, अब लुटी खानीको मृत्यु होस्। हे शिवशक्ति, हे आमा काली कल्याणी, धर्मको शब्द चोर्नीहरूको सन्तानको मृत्यु होस्, शब्द चोर्नीहरूको सन्तानको मृत्यु होस्। साधु सन्त योगी योगात्मा सबैलाई जनाएर फट्या देखेर चाहिँ हामीलाई तनाव दिएर बारम्बार शब्द चोर्न आउने, कहिले मित्र बनेर गाली गर्न आउने, कहिले के गर्न आउनेहरूको पनि उनले गरेको शब्दले शाखा सन्तानको नै मृत्यु होस् भन्नु होला। फेरि उनले गर्दा गर्दै सन्तानलाई के दर सन्तानलाई दिनेछु, कुल ऋषिमुनिलाई दिनेछु। किन? कुन दान गर्नुभयो? कुन भत्केको ठाउँमा आएर के सिक्दै हुनुहुन्छ, के जान्नुहुन्छ र के व्यङ्ग्य हानेर बोल्नुहुन्छ? के समाएको छ मेरो शब्दले तपाईँहरूको? बाण लाग्यो। अल्पज्ञानीहरूलाई त झन् महामूर्ख नै हुन्छ यो शब्द, पचाउन गाह्रो पर्छ है। अल्पज्ञानी हो, पचाउन गाह्रो हुन्छ, याद राख्नु होला। गिरिपुरी भारती सन्यासीका बिउहरूलाई पनि र जरो र किलो रे यहाँ कहाँ रे के रे कसो पचाउन गाह्रो हुन्छ।
वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 को शब्द पचाउन गाह्रो हुन्छ। फेरि भन्नुहुन्छ यो संस्थाभित्र को को के के छ। ए बुझ्न खोज्न खोजेका अल्पज्ञानी हो। वैदिक योगिक सत्य सनातन धर्म भनेको बुझ्नुहोस् पहिला, व्यक्ति बुझ्ने होइन। व्यक्ति त सूर्यमा खोज्नुहोस्। के खोज्दै हुनुहुन्छ तपाईँहरू? के जान्नु भएको छ? 72 फिटे आन्ध्रभित्र कति कालो बोकेर आउनु भएको छ, सबलाई देखिएको छ। व्यक्ति राम्रो नहुनेछ। तपाईँहरू व्यक्ति राम्रो हो, तपाईँहरू व्यक्ति ठुलो छ, राम्रो छ, के गर्नुभयो? के गर्नुभयो? इतिहासको लागि के बोल्नुभयो? के भए ठिक छ, के भए बेठिक भनेर कहाँनिर खोतल्न जानुभयो? अनि मेरो च्यानलमा मलाई फेरि अरूको कथा हालेर नपठाउनु। सक्नुहुन्छ भने तपाईँ आफैले के गरेको गरेको देखेर पठाउनु, अन्यथा नपठाउनु। यो म मूर्खता र पामर भन्दछु। आफूले केही नगर्ने, अरूले गरेको फोटो देखेर आफू विद्वान र ज्ञानी बन्ने, यानि कि भल्तालु बन्ने। यो पनि विद्वान रहेछ भन्ठाउनुहोस् भन्ने। आफूले गाएको, आफूले बजाएको, आफूले पढेको, आफूले एक गरेको, आफूले स्नान र चढेको, आफैले गरेको गर्नुहोस्। अरूले गरेको देखाउनलाई ज्ञानी नबन्नुहोस्। अरूको चोरेर धर्म चोदन, शब्द चोदन नबन्नुहोस्। हो भन्दै मन मिले तो मिलना चाहिए, चित्त मिले तो चेला, पूर्ण ज्ञान मिले तो अक्षर गुरु कहिए, नहीं तो अकेला भला। गुरु कसैको छैन यहाँ, अक्षर गुरु छ। अनेक समाज, अनेक वाद, अनेक नीति र अनेक जात र धर्मलाई चाहिने होइन त। वैदिक हो कि सत्य सनातन धर्म नेपाल, एक धर्म दुई जात आयो पक्ष पच्दैन, पच्दैन। किन? बुझेकै छैन। बुझ्नुहोस् आफ्नो ठाउँमा भन्दै शिव सङ्कल्प वस्तु ओम नमः शिवाय। अब धरतीले झटारो हानेको छ, टेन्डर खुलेको छ है। 72 सालमा रवि लामिछानेलाई खुल्यो भूकम्पले। अब अरू अरूलाई या अरू अरूले खुलाउँछ बाढी पीडितले। अब त 70 अरब आयो रे। ल है, ल है, नागरिक अभियन्ता हो, राजनीतिको झोला झुन्डाहरू हो। अब लुटी खाने बेला त आयो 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 है, खानै पर्छ। भाले खाऊ, मदिरा खाऊ, विदेशी खाऊ, स्वदेशी खाऊ, राँगो खाऊ, भैँसी खाऊ, विरोध गर्न नछोड है। नेपाली हो, आफै भोट हाल, आफै गर। यो मनलाग्दो नेपाली जनतालाई शासक सत्ता ल्याउनलाई जात र धर्ममा कुदाएर देश टोक्यायो। यसैले एक धर्म दुई जात स्वीकार छ, कर्म अनुसार लाग्नेछ भाग। हिन्दूहरू नै डराउँछ पहिला, हिन्दूहरू नै डराउँछ। किन? हिन्दू धर्म नमानिकन काटमार गर्नै पाइँदैन। हिन्दू धर्मको सिरोपर नगरिकन यहाँ चौटा लुसेर पेटलाई मसान घाट बनाउनै पाउँदैन। देखिएको छ छर्लङ्ग। योगी तपस्वीहरूलाई के गर्न, कसरी को हिँड्दो रहेछन्, कसरी के थर्काउन आउँदो रहेछन् भन्ने कुरो छर्लङ्ग देखिएको, छर्लङ्ग सार्वजनिक हुनेछ। हो के गर्न आफू केही नसक्ने गर्नेको खुट्टा तान्न आउने, सहयोग र ठिक हो हो चाहिँ भनिदिने शब्द चोरेर लेख्नलाई यो लेख ईश्वर ब्रह्मा सुनिरहेका छौ, लेख्न थाल्छन्। यता छोरा नाति पलातीबाट सुरु गर्नु। सर्वरूपाः मया काली सर्वकाली मया जगत अतोहम काली रूपा तम नमामि खड्ग खड्गेश्वरी आमा काली कल्याणी ककारी रक्षा गरे, भक्त साधक बबुरोको रक्षा गरे। जहाँबाट मेरो तपस्याको फलका शब्दहरू अहिले लुट्टा लुट र कोही बाहिरबाट कोही भित्रबाट कोही महाराजा भनेर शरणागत भएर लिँदैछन्। हो, म बिस्तारै गरौँला भन्ठान्थे। भर्खर दर्ता संस्थागत गरेको 4 महिना पूर्ण भयो। जब बाहिर सञ्जालमा गयो, मुटुलाई ढ्याङ्ग्रो ठोक्यो, ए के आयो यो पुरानो, के हो यो धर्म? ज्ञानी ध्यानीहरूलाई झड्का पर्यो, आए दूत भनेर र शब्द चोर्न थाले। हे काली कल्याणी, हे जन्जिरे गोरख, हवाई हवाई में चले शमशाने, केकरा ना छोड़बो हम, केकरा ना छोड़बो। अधर्मी पाती कुठागार घाती, धर्म व्यापारी को हम ना छोड़बो।
नमः शिवाय। ओंकारः बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं सर्वकामार्थे सर्वकामार्थ सिद्धिरे चैव ओंकाराय नमो नमः। शिव संकल्प वस्तु खं ब्रह्मा खल्विदं ब्रह्मा मृत्यु मृत्यु स्वरूपिणो मृत्यु संसारो ये खण्डनम मृत्यु बीजो मृत्यु ऋषो मृत्युञ्जय नमस्तुते मृत्युञ्जय गुरु शरणागतम त्राहि माम भन्दै सहस्र मित्रहरूलाई जे जतिले हेर्नु भएको छ सेयर गर्नुहोला। हो, धर्म रक्षति हि रक्षेत, तितो सत्य छ, पचाउनुहोस् औषधि हुन्छ, नपचाउनुहोस् अलमलमै लाग्नुहुन्छ। हो, जति जे जति भए व्यक्तिहरू मेरा साथी दोस्तीहरू छन् उनको जे जतिले यो धर्म भिडियो रक्षा गर्दै सेयर गर्नुभएको छ, के भगवान ईश्वरसँग कृपा माग्छु उनको कुलको रक्षा जय जयले होस्। सुन्ने गर्नुहोस्। बिहान बेलुका प्राय जस्तो दिमागलाई अलिकति आफ्नो ठाउँमा ल्याउनुहोस्, अरूको कुरै कार्य नगर्नुहोस्, आफ्नो धर्म र आफ्नो परिवार आफ्नो सत्कर्मलाई अँगाल्नुहोस्, आफ्नो मातृभूमिको प्रेम र रक्षाको खातिर धर्म रक्षा खातिर समय केही दिनुहोस्, अन्यथा कसैको कुरा नगर्नुहोस्। यो समय अब केही विकट र भीषण अत्यन्त अभय हुनेवाला छ भन्दै यति नै मा आज बिदा हुन चाहे। नराम्रो कतै लागेमा विज्ञानी कर्मचोदन धर्मचोदनहरूलाई लाग्नेछ, नै त वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 ले धर्मदत्त र मेरा मित्रहरूलाई रक्षा नै गरून् भन्दै शिव संकल्प वस्तु ओम नमः शिवाय पञ्चाक्षरी शरणागतम।